कोसिस कि यो प्रतिगमन विरुद्धको आन्दोलनमा साथ दिएका जनतासँग सँगै लडेका आन्दोलनकारी शक्तिहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र माधव नेपालको समूह र यो सरकार 76-5 को सरकार भएको कारणले सबैलाई समेटेर राष्ट्रिय सरकार बनाउने सामान्य प्रधानमन्त्री शेरबहादुर देउपाको चाहना रहेको, जनताको पनि चाहना रहेको, तर माधव नेपालजीहरू केही दिनपछि मात्रै सरकारमा सहभागी हुने भएकोले, सहभागी त उहाँहरू पनि हुनुहुन्छ तर केही दिनपछि हुने भएकोले उहाँहरूले नै भन्नुभएको छ कि तपाईँहरू अब सरकारलाई पूर्णता दिएर अगाडि जानुहोस्। आज पनि सुन्न सक्नुहुन्छ, भोलि पनि सुन्न सक्नुहुन्छ, पर्सि पनि सुन्न सक्नुहुन्छ।
अहिले कति दिनभित्र हुन्छ भन्नुहोस् न तपाईँ।
मैले भने नि यो यति दिन उति दिन नभनौँ कि होमवर्क भइरहेको छ, आज पनि आउन सक्छ, भोलि पनि आउन सक्छ, पर्सि पनि आउन सक्छ, तर टाढा अब जाँदैन।
अहिले कङ्ग्रेसले कतिवटा मन्त्रालय पाउँछ त्यसो भन्नुहोस् न।
अब अहिले कार्यदलको बैठक चलिरहेको छ। नेपाली काङ्ग्रेसले अरू दलहरूलाई सन्तुष्ट हुने गरी अरू दलहरूलाई बिच्काउन चाहँदैन। मन्त्रालयको सङ्ख्याको भाग बन्डाले सरकारमा सहभागी दलहरूको बिचमा अविश्वास नहोस् भनेर उहाँहरूलाई पुरै सन्तुष्ट गरेर नेपाली काङ्ग्रेस उहाँहरूले सरकारमा ल्याउन चाहनुहुन्छ। त्यसैले एक दुईवटा मन्त्रालय नेपाली काङ्ग्रेसको कमै भए पनि नेपाली काङ्ग्रेस त्यो अडान लिएर हामी यति लिन्छौँ त्यो सोचमा छैन। तैपनि आधीभन्दा अलिकता कमै भए पनि केही छैन, लिएर नेपाली काङ्ग्रेस सरकारमा जान्छ। अर्को कुरो उहाँले भन्नुभएको थियो, क्रियाशीलको विवाद पनि अन्तिम अवस्थामा छ, शीर्ष नेताहरूलाई जिम्मा दिएको छ। अब अलिकता सरकार विस्तारको काम, पार्टी विभिन्न पार्टीहरूको सरकार सञ्चालनमा सहमति, कार्यक्रमहरूको सहमति गर्नुपर्ने बैठकहरू भएकोले शीर्ष नेताहरूले टाइम दिन सक्नुभएको थिएन। तर यो पनि धेरै लाग्दैन, यो सप्ताहभित्र थोरै जुन क्रियाशीलको विवादहरू छ त्यो पनि टुङ्गिन्छ र महाधिवेशन भदौको अन्तिम साताबाट प्रारम्भ भएर मङ्सिर पुससम्म कङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ, त्योभन्दा पर जाँदैन। अर्को के भन्नुभएको थियो? अब अर्को थप म भन्दै उहाँ हाम्रा पूर्व मन्त्रीजीले भनेर जानुभयो माधव नेपालजीको कारवाहीको बारेमा।
हजुर,
माधव नेपालजी अहिले जननेता भइसक्नु भएको छ, पार्टीभन्दा उहाँ माथि उठिसक्नु भएको छ। त्यसैले माधव नेपालजीलाई एमाले कारवाही गरे, किनभने उहाँको जुन राष्ट्रिय अडान, उहाँको जुन संवैधानिक अडान, लोकतन्त्रको पक्षमा अडान, सङ्घीयताको पक्षमा अडान, जनताको पक्षमा जुन अडान लिनुभयो, त्यसैले माधव नेपाल अहिले जननेता भइसक्नु भएको छ। मलाई लाग्दैन कुनै पार्टीले उहाँलाई कारवाही गरेर उहाँ कारवाहीमा पर्नुहुन्छ, उहाँको हाइट घट्छ, नेपाली जनताको बिचमा तपाईँको उहाँको सम्मान घट्छ। त्यसैले जसरी
भनेपछि जस्तो बीपी र माधव कुमार नेपालको तुलना गर्न सकिन्छ संहिताको
बीपी र माधव नेपालको होइन, तर उहाँलाई गिरिजा प्रसादसँग जसरी गिरिजा प्रसादले सबैलाई समन्वय गरेर अगाडि बढ्नुभयो र गिरिजा प्रसाद पनि तपाईँको जननेताकै रूपमा उहाँले सबै पार्टीको सबै जनताको बिचमा उहाँ बस्नुभयो। अहिले शेरबहादुर देउपाले पनि सबै पार्टी सबै जनताको अहिले गार्जियन भएर नेतृत्व लिएर अहिले सरकार सञ्चालन गर्दै हुनुहुन्छ। यो ठुलो अवसर हो शेरबहादुरको लागि, कङ्ग्रेसको लागि, सम्माननीय प्रधानमन्त्रीजीको लागि।
शेरबहादुर देउवाको हाइट के बीपी कोइरालाको दाँजोमा पुग्छ अब?
अब हेर्नुहोस्, यो शेरबहादुरजी प्रति जुन मान्छेको सुरु सुरुमा थियो कि पद बिना शेरबहादुरजी रहन सक्दैन, जहिले पनि पदको लागि उहाँ अगाडि बढ्नुहुन्छ। शेरबहादुरजी पदको चाहेको भए मलाई लाग्छ 3-4 महिना अगाडि नै उहाँ प्रधानमन्त्री भइसक्नुहुन्छ। तर यसपालि उहाँले पद होइन, लोकतन्त्रको लागि, संविधानको लागि, सङ्घीयताको लागि, समावेशिताको लागि र सबै राजनीतिक दललाई साझा यो प्रतिगमनको विरुद्धमा लड्नको लागि नेतृत्व गर्दै जुन अहिले आउनुभएको छ, मलाई लाग्छ शेरबहादुरजीको हाइट अहिले धेरै बढेको छ। यस्तै रह्यो भने शेरबहादुरजी अहिलेको सामान्य प्रधानमन्त्रीजी, किनभने जुन बेलामा बीपी महामानवको रूपमा परिणत हुनुभयो त्योभन्दा पहिला त बीपीको पनि महामानव बन्नु होला भन्ने त थिएन नि त कल्पना। तर गर्दै जाँदाखेरि गिरिजाप्रसादको बारेमा पनि धेरै नेगेटिभ कुराहरू थिए, तर अन्तिममा आएर गिरिजाप्रसाद पुरै मुलुकको गार्जियन बन्नुभयो, सबैको भवाई लिनुभयो। गिरिजाप्रसाद कोइरालामाथि नै सबै दलले भरोसा गरे नि त। त्यस्तै अहिले सबैले भरोसा गरेको नेता अहिले शेरबहादुर देउपा, माधव नेपाल र प्रचण्डजी हो कि। त्यसैले उहाँहरूको हाइट अहिले धेरै बढेको छ। उहाँहरू जननेता।
मेरो प्रश्न सुन्नुहोस्, मेरो प्रश्न कहाँनिर भन्दाखेरि शेरबहादुर देउवा बीपी कोइराला दाँजोमा प्रतिनिधि जस्तै तुलना गर्नुभएको पुग्न सक्नुहुन्छ भने तपाईँलाई के लाग्छ?
मलाई त लाग्छ उहाँको जुन अहिलेको काम गर्ने स्टाइल जुन छ, जनताको माया पाउने जुन स्टाइल छ, पुग्नुहुन्छ।
बीपीको दाँजोमा पुग्छ कि पुग्दैन?
राज्यमन्त्री पनि त नियुक्ति गर्नुभयो नि त, त्यसो त राज्यमन्त्री नियुक्ति गर्ने बित्तिकै विवादित हुनुभयो नि।
होइन, एउटा कुरा के भन्नुहोस् भने तपाईँहरूले सुन्नुभयो होइन, राज्य मन्त्रीले भनिसक्यो म कुनै सुविधा लिन्न।
त्यो हाइट
मलाई लाग्छ पहिलो कि दोस्रो मन्त्री नै होला जसले म कुनै सरकारी सुविधा, मान्छेको आकाङ्क्षा, मान्छेको अलिकता आशंका थियो नि। अब अहिले भनौँ न कि व्यापारी घरानालाई ल्यायो वा व्यावसायिक घरानालाई ल्यायो, तर आउने बित्तिकै उहाँले भनिदिनु, जस्तो मै मन्त्री हुँदाखेरि त सरकारी सुविधा त म छोडिनँ नि। उहाँले घोषणा गर्नु ठुलो कुरा हो नि त। जुन कुराको मान्छेमा शङ्का थियो, शङ्का निवारण गर्नु हो नि त। र फेरि उहाँ एउटा राम्रो व्यवस्थापकीय पनि हो।
होइन, सुन्नु, सरकारी सुविधा छोड्ने भने सरकारी गाडी झन्डा लाएर चढ्नु मिल्दैन।
होइन, हेर्नुहोस्,
सुन्नु न, तपाईँले सरकारी सेवा सुविधा छोड्ने गाडी पनि छोड्न सक्नुहुन्छ,
मलाई लाग्छ यदि सरकारलाई सुरक्षालाई अप्ठ्यारो परेन भने उहाँसँग गाडी पनि, उहाँले सबै सरकारी सुविधा छोड्छु भन्नुभएको छ नि त,
त्यो गाडी पनि छोड्नुपर्छ नि।
छोड्नुहुन्छ नि त सबै सरकारी सुविधा नि त।
देउवा प्रधानमन्त्री हुन साथ गसेदारज्यूले पनि त त्यो उन्मुक्ति पाउनुभयो नि त।
हेर्नुहोस्, देउपाजी प्रधानमन्त्री हुँदाखेरि गसदारजीले उन्मुक्ति पाउनु भएको होइन, उहाँलाई विशेष अदालतले, उहाँ पनि धरौटीमा रिहा हुनुभएको, उहाँ पुरै बढी भइसक्नु भएको छैन।
के छ त्यो?
त्यसैले यस्ता कानुनी प्रक्रियाहरू पुरा गर्दै जो पनि आउँछ। अनि देउपाजी प्रधानमन्त्री हुनुभयो त्यसैले अब विजय गस्दारभित्र झाँक्नै पर्छ त्यो पनि होइन नि। उहाँ त कानुनी प्रक्रिया पुरा गरेर हामीले अदालतमाथि विश्वास गरेका छौँ, सर्वोच्च अदालतमाथि, विशेष अदालतमाथि, संवैधानिक अङ्गहरूमाथि। त्यसैले उहाँलाई कानुनले जे न्याय दिएको छ त्यसअनुसार विजय गस्दारजी त्यो पनि धरौटी बुझाएर बढी हुनुभएको छ।
त्यसो भए त अब आफ्ताब आलम छ नि, उहाँ पनि भोलि गएर चाहिँ तपाईँको धरौटीमा रिहा भयो भने त्यसमा नेपाली जनताले नौलो मान्नु पर्छै पर्दैन।
तपाईँ हामी अदालतमाथि विश्वास गर्छौँ, न्यायपालिकामाथि विश्वास गर्छौँ। नेपाली जनताको सबैको भरोसाको केन्द्र नै न्यायपालिका हो र आफ्ताब आलमजीको मुद्दा पनि अहिले अदालतमा छ। त्यसैले अदालतमाथि हामीले शङ्का गर्नु हुँदैन। हाम्रो यही फरक छ कम्युनिस्ट व्यवस्थामा र लोकतान्त्रिक व्यवस्था मान्नेहरूमा यही फरक छ। हामी लोकतन्त्रवादीहरू न्यायालयलाई पूर्ण स्वतन्त्र रूपमा हामी हेर्छौँ, पूर्ण विश्वास गर्छौँ। त्यसैले भोलि आफ्ताब आलमलाई यदि न्यायालयले
रिहा गर्यो।
रिहा गर्यो भने त्यसलाई यो सरकारसँग जोड्नु हुँदैन। सरकारले, तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सरकारले कुनै पनि किसिमको अदालतमाथि हस्तक्षेप, अदालतलाई असहयोग गर्ने छैन।
मेरो अर्को एउटा क्वेसन
त्यसो भए रिहा हुन सक्ने सम्भावना छ
अब त्यो मलाई थाहा छैन, त्यो त अदालत
है, तर पनि तपाईँले पाएको सूचना
होइन, मलाई त्यो सूचना पनि छैन। अदालतले के गर्छ त्यो न्यायाधीशलाई थाहा होला। त्यो पनि मुद्दाको बहस भएको क्रममा
अनि प्रधानमन्त्री भन्नुभएको थियो नि त म छोड्छु भनेर,
प्रधानमन्त्रीले म छोड्छु भन्नुभएको छैन।
रिहा
प्रधानमन्त्रीले भन्नुभएको ऊ मेरो कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, एमपी भइसकेको, मन्त्री भइसकेको मान्छे आफ्नो कार्यकर्तालाई तपाईँको सुरक्षा सबैले दिनुपर्छ। तर उहाँले यो भन्नुभएको छैन कि अदालतलाई म हस्तक्षेप गर्छु।
तर अब यो भनिदिनुहोस् न, तपाईँको पार्टीमा भएको यो सक्रिय सदस्यको यो क्रियाशील सदस्यको विवादलाई यो किन यसरी तानिराखेको होला, के होला यो?
अब हेर्नुहोस्, हाम्रो पार्टीमा मात्रै छैन, सबै पार्टीमा बहुदलीय व्यवस्थाको स्थापना भएपछि बीपी कोइरालाले नै भन्नुभएको थियो, बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि सुकिला मोटा घाटा चिल्ला गाडी चढ्नेहरू आएर तपाईँको मौज मस्ती गर्छ, रियल कार्यकर्तालाई पखालाउँछ। अहिले पनि तपाईँको पार्टीलाई क्याप्चर गर्नको लागि बाउको नाउँमा, प्रोपर्टीको नाउँमा, तपाईँको ठेक्काको नाउँमा पैसाबाट कोसिस गरिरहेको छ, तर ती मान्छेहरू सफल हुँदैन। नेपाली काङ्ग्रेस अहिले पनि धेरै दुःख गरेका, जेल बसेका कार्यकर्ताहरूको जमात हो, इमान्दारहरूको जमात हो। एक्का दुक्का यी घटनाहरू आउँछ, अहिले तपाईँले देखिरहनु भएको छ सिनमा, तर उनीहरू सफल हुँदैन। नेपाली काङ्ग्रेस अहिले पनि जीवन कार्यकर्ताहरूकै, नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यहरू पनि दुई चारजना त गलत मान्छेले पनि पाउन सक्छ, तर के छ भने म्याक्सिमम तपाईँको जीवन मान्छेहरू नै पाउँछ र नेतृत्वमा पनि जीवन मान्छेहरू नै आउँछ।
राजनीतिक इतिहासमा देउबा बाहेक अरू माथिल्लो तहमा अरू कोही नेताहरू थिएनन् र उहाँले नै अब अहिलेसम्म अध्यक्ष खाइराख्नु भएको छ। अब विश्राम लिन सक्नुहुन्छ कि हुन्न अब आउने महाधिवेशन?
हेर्नुहोस्,
तपाईँको प्रतिनिधिले शेरबहादुर देउवा रोज्नु पऱ्यो भने कसलाई रोज्नु? दार्चुला घोषणा गर्नुहोस्।
हामीलाई गौरव छ, हामीलाई गौरव छ कि हाम्रो मुलुकमा, हाम्रो बिचमा पनि शेरबहादुर देउपा, रामचन्द्र पौडेल जस्ता अनुभवी, खारिएका, वर्षौं वर्ष जेल बसेका, पञ्चायत राजा व्यवस्थासँग नझुकेका, कम्युनिस्टहरूसँग नझुकेका यस्ता नेताहरू हामीहरूको बिचमा छ। हामीले गर्व गर्नुपर्छ र उहाँहरूकै सही निर्णयले, उहाँहरूले देखाएकै बाटो, उहाँहरूले डोर्याएकै राजनीतिले नेपालमा तपाईँको गणतन्त्र स्थापना भएको छ, राजतन्त्र समाप्त भएको छ। त्यसैले हामीले ती नेताहरूमाथि गर्व गर्छौँ। अहिले पनि उहाँहरूको नेतृत्वमाथि हामीले विश्वास छ कि उहाँले देशलाई सक्षम बनाउनुहुन्छ, समृद्ध बनाउनुहुन्छ र उहाँ संविधान जस्तो हाम्रो पार्टीकै विधानले दुई कार्यकाल भनेको छ, त्यसैले सबैले विधानको पालना गर्ने क्रममा तपाईँको उहाँ पनि अर्को कार्यकालको सभापति हुने उहाँलाई हाम्रो पार्टीको विधानले नै दिएको कारणले मलाई लाग्छ उहाँ हुन्छु भन्नुभएको छ। त्यो पनि सबै साथीहरूको सहयोग, भोलि निर्वाचनै भयो भने अनि उहाँ उम्मेदवारै अहिले हुनुहोला, फेरि कार्यकर्ताको महाधिवेशन प्रतिनिधिहरूको के निर्णय आउँछ, मलाई लाग्छ राम्रै निर्णय आउँछ। तर के छ भने कि तपाईँको हाम्रो नेताहरूलाई जुन एक थरीको हल्ला चलाइरहेको छ कि हामी युवाहरू हाम्रो जस्तो मुलुकमा मलाई लाग्छ यी नेताहरू गलत गरेको छैन, कतै तपाईँको गलत साटघाट गरेको छैन, माफी मागेको छैन, राजासँग झुकेको छैन, पञ्चायत व्यवस्थासँग झुकेको छैन। र फेरि नेतृत्वको एउटा टाइम पनि आउँछ होला। नेपाली काङ्ग्रेस नेवीसँग होइन, नेपाली काङ्ग्रेसमा अहिले कसैले भन्छ 22 वर्षको 25 वर्षको नेतृत्व आउनुपर्छ, सम्भव छैन। 80 वर्षका मान्छे, 85 वर्षका, 90 वर्षका मान्छे यसमा तपाईँको अहिले पनि काम गरिरहेको छ। त्यसैले यो खालि युवाको नाउँमा, बसको नाउँमा मैले सुनिरहेको छु, नेतृत्व आउँदैन। उसको टेस्ट पनि हुन्छ, उसले काम गरेको अवधिको टेस्ट पनि हुन्छ, उसको उमेरको पनि टेस्ट हुन्छ। धेरै मुलुकमा भएको छ, युवाहरू नेतृत्वमा गइसकेपछि तपाईँको राम्रो काम गर्न सकेन। त्यसैले मलाई लाग्छ हामी कहाँ केही मान्छेहरूले त्यो गर्न खोजिरहेको छ, तर नेपाली काङ्ग्रेस सबैको सङ्गम हो। नेपाली काङ्ग्रेसमा केन्द्रीय समितिमा अहिले हेर्नुभयो भने धेरै युवाहरू छ, हामी नै युवा छौँ। चन्द्र भण्डारीजीदेखि लिएर तपाईँको एमपी साउदजीदेखि लिएर धेरै युवाहरू छन् त। तर नेपाली काङ्ग्रेस युवाको पनि त्यसपछि मैस्वारको पनि सङ्गम हो कि। त्यसैले अहिले हामीले यो नेतृत्वलाई पन्छाउने पक्षमा छैनौँ।
सर, एउटा मेरो क्वेसन, तपाईँले हामी पनि युवा छौँ भन्नुभयो होइन, तपाईँको पार्टीमा युवा भनेर कति वर्षले पिटान गर्नुभएको छ? अर्को क्वेसन, यदि अघि नै अब सबैले सुनिसक्नुभयो, अब शेरबहादुर देउवा यति महान नेता भनेर बखान गरिसक्नुभयो। शेरबहादुर देउवाजीले आफू प्रधानमन्त्री हुनुभएको 2 दिनमा विश्वासको मत लिन सक्नुहुन्छ भने आज यत्रो दिनसम्म मन्त्रीमण्डल किन विस्तार गर्न सक्नु भएन? अर्को दुईवटा क्वेसन भयो। अर्को एउटा क्वेसन, गगन थापा एउटा युवा नेता पनि हो, सबैको ढुकढुकी भनौँ न होइन, उहाँले यो कोभिडको बेलामा चाहिँ फेसबुकमा अथवा सामाजिक सञ्जालमा धेरै सक्रिय भएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ धेरै इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ। त्यस्तो युवा अथवा त्यो पनि तपाईँकै पार्टीकै एउटा सांसद भएको कारणले उहाँलाई स्वास्थ्य मन्त्री जस्तो गरिमामय पद दिने कि नदिने?
त्यो प्रधानमन्त्रीजी मन्त्रीमण्डल गठन गर्ने उहाँको सम्पूर्ण अधिकार हो। उहाँले सबै कार्यकर्तालाई मूल्याङ्कन गरेर कङ्ग्रेसको राम्रो टिम ल्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र सबै साथीहरूलाई उहाँले समेट्नुहुन्छ। उहाँ एकदम खारिएका नेता हुनुहुन्छ शेरबहादुरजी, त्यसैले उहाँमाथि हामीले अहिले टिम नबनेसम्म हामीले केही भन्नु हुँदैन र उहाँले राम्रो गर्नुहुन्छ। अर्को कुरा के छ भने तपाईँले यो विश्वासको मतको जुन कुरा गर्नुभयो, अहिलेको जति नेताहरू नेपालमा छ एभाइलेबल, उहाँको समकक्षी सबैमा समन्वयकर्ता, सबैलाई मिलाएर लग्न सक्ने क्षमता कसैमा छ भने शेरबहादुर देउपामा छ, पार्टीभित्र पनि पार्टी बाहिर पनि। त्यसैले 2 दिन 4 दिन 5 दिन, यो सरकार तपाईँको 1.5 वर्षको सरकार हो, ढुक्क सरकार हो। यो सरकारले अब अविश्वासको प्रस्ताव पनि आउँदैन। त्यसैले उहाँले विगतमा आएका कमी कमजोरीहरू, गल्तीहरूलाई सच्याएर सबै साथीहरूले जनतालाई चित्त बुझ्ने गरी, उहाँलाई सहकार्य गर्ने सबै दलहरूलाई चित्त बुझ्ने गरी, नेपाली जनतालाई पनि नागरिक समाजलाई पनि चित्त बुझ्ने गरी उहाँ मन्त्रीमण्डल ल्याउनुहुन्छ। त्यसैले 1 2 दिन 4 दिन ढिलोले पनि मलाई लाग्छ त्यो त्यति महत्त्व राख्दैन। धन्यवाद।
Thank you so much.